नमस्कार, त्रिफला युट्युब च्यानलबाट म आज मकैबारीमा आइपुगेँ। मेची नगरपालिकाको वडा नम्बर 10 स्थित यो खड्का बुवाको पुरानो खाल, खड्का बुवाको खाल भन्थे यसलाई पहिला पहिला। अहिले त यहाँ त चकचकै यहाँ बोर्डिङ स्कुल यत्रो व्यापक बन्यो, तल तल घरहरू नाना प्रकारका लाइनका लाइन बसेका छन्। अनि यता यी यस्ता बिल्डिङहरू बनाएका छन्, चकचकै छन्। अनि मकैबारी हेर्नु, हल्ल हल्ल आएका मकैहरू छन्। यहाँ घाँस खेती पनि गरेको छ। अनि पर पर हेर्दाखेरि गाउँ बत्ती पनि बालिसकेको छ, साँझ नपरिकन बेलुका बेलुकाको समय भएको छ। उता पश्चिमपट्टि पर क्याम्पस रोडको छेउको बाटो, धुलाबारी मोडबाट भद्रपुर जाने बाटोको आसपासका घरहरू देखिरहेछन्। सूर्य अस्तको समय छ। मकैबारी ल आलीको बाटो जाँदैछौँ। सडकको बाटो हिँड्दा दिक्क लागेर म आज आलीको बाटो घर जाँदैछु। यो एउटा दृश्यले मलाई मनमोहक बनाइदियो क्या। पहिले यस्तै मकै गोडिन्थ्यो, खाजा खान्थ्यो भुटेका मकै, गुन्द्रुक पहाडको याद आयो। अनि यहाँ पनि त्यस्तै त्यस्तै यो खेती गरेको ठाउँ देख्न पनि नपाइने हो अब त। खेती त गर्नै छोडे सबैले, सबै अल्छे जुग भयो। बसी बसी खाने, गफ गरेर खाने, ढाँटेर खाने, छगेर खाने, यस्तो जमाना आयो क्या। यस्तो परिश्रमी मान्छेहरूले यसरी मकै खेती गरेको फर्सी हेर्नु न, फर्सीको गाछ पनि छ लगाएको छ। कसको खेती हो त्यो चाहिँ थाहा भएन। पहिला खड्का भएको खाल हो। यहाँ त काला काला रहेछ मकै त, बाफ। उता पर पहेँलो बिल्डिङ त खड्कैको होला। मोटे खड्का भन्थे, गइहाल्नु भयो। यहाँ बिचबाट बाटो खोलेको छ। खड्का बुवाको पुरानो घर जाने बाटो है यो। अनि यहाँनिर चाहिँ यहाँ पनि मजाको रहेछ मकै त। ल ल ए चपरासे भाइको घर होला त्यो, कोलोनीमा काम गर्थ्यो पहिला। ऊ बाहिर नाङ्गै बसिरहेको छ बिचरा ऊ चपरासे भाइ है, ऊ त पर नाङ्गै बसेको मान्छे। यो पर परालको डबल माझ राखेको छ। एउटा भाइ यहाँ बाख्रा बान्दैछ। बाख्रा लाने बेला भयो भाइ, बाख्रा लाने बेला भयो घर। ए कुकुर पो रहेछ, बाख्रा भने त कुकुर पो रहेछ। अन्त बाख्रा बाँधेको भनेको त कुकुर पो रहेछ। ए घरको भाइ है यो, हजुरको घरको। यहाँ हाम्रो यो घर चाहिँ हाम्रो भेनाको, भेना भनेको को भने अशोक पोखरेलको दिदी, पोखरेलको हैसियतले मैले भेना भन्थेँ। ओझा, केशव दत्त ओझा, उहाँ बसेको घर यहीँबाट दिवङ्गत हुनुभयो। तर पर बिल्डिङ बनाएर बसेका छन्। मैया दिदी हुनुहुन्छ, ज्येष्ठ नागरिक, 60 प्लसलाई जग्गा पनि दिनुभयो। के छ बाबु हो, हावा खान हिँड्या? ल यस्तै यस्तै रमाइलो हुँदै हुँदै यहाँ आइपुग्यो। अब यहाँबाट यसो उकालो गएर यो हाम्रो पुरानो घर हो, उहाँहरूले पर अर्को बिल्डिङ बनाएको छ। यहाँ त लट्ठीभद्र भएछ। ए म आज गाउँ ऊ परको बिल्डिङ आएँ, दिदी बिनाको घर, बिना गइहाल्नु, दिदी मात्रै हुनुहुन्छ। यता घाँस खेती गरिरहेको छ। जय शम्भो। कता हजुर? ए मोडतिर बौला कान्छाको छोराहरूको है, बौला कान्छो भन्थ्यो, मरिहाल्यो, गाँजा खान्थ्यो, मर्ने गरी गइहाल्यो। गाईको बाछो करा ऊ पर गाउँ। अब यहाँबाट यता लगाएपछि हाम्रो गाउँ आइपुग्न लाग्यो है। यो चाहिँ भित्री बाटो, कहिलेकाहीँ यो बाटो हिँड्छु क्या म। डली फुपू भन्छु म त। उनको घर चाहिँ पल्लो चाहिँ हो, पात टिपेर बेचेर ध्वंस गर्छिन्, आज गर्छन् कि क्या हो, होइन होला। ल
भोलि पनि जान्छु भन्दै जान्छ तर यहाँ पैसा
यो घरको मान्छे छन् कि छैन हो बहिनी? छोरी
गएपछि खान पाइँदैछ भन्छ।
होइन, छैन रहेछ। अब गर्दै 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 ए नानु, ए नानु प्रणाम, कता गएर आयो? ए प्रणाम भन्दा पनि खुसी हुन्छ। प्रणामी यता पनि घर प्रणामीको, यता पनि तल्लो पनि प्रणामी टोलमै आइयो नि। तारा घिमिरे घर यो रातो रातो भएको छ, व्यासाचार्य विदुषी तारा घिमिरे। यहाँ चाहिँ हाम्रो कमल गुरुको बिहान माताको वृद्ध हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ। यहाँ ताराको हो। आहो ए नानी हो, कताबाट आयो? कताबाट आयो? ल गुणराजको घर, हाम्रो गुणराज दाईको है यो घर चाहिँ गोकुल। मजाको छ नि, यस्तो दामी घर छ। गेटै यस्तो दामी बनाएको छन् है, होइन? मङ्गल चोक पनि उडेछ फोटो। ल अस्ति मैले आमैको यहाँ इन्टरभ्यू पनि लिएको थिएँ। ल यहाँबाट चाहिँ पर हाम्रो गाउँ पुग्यो है यो बाटोले चाहिँ। ल धन्यवाद।